विराटनगरका बजारमा पछिल्लो समय उपभोग्य सामानको सम्बन्धित निकायले बजार अनुगमनलाई ध्यान नदिँदा अखाद्य र म्याद गुज्रिएको सामग्री भेटिनु अब सामान्य नै बन्न थालेको छ। अखाद्य मिसावट भएका तथा म्याद गुज्रिएका सामग्री दैनिकी उपभोग्य वस्तुको बिक्री खुलेयाम हुँदा पनि स्थानीय प्रशासन भने मौन देखिएको छ। केही दिन अगाडि विराटनगर 8 जलजला चोकमा रहेको बिक्की चिया पसलमा म्याद गुज्रिएको पेय पदार्थ भेटिएको थियो। बिक्की चिया पसलमा बोटलर्स नेपालले उत्पादन गरेका पेय पदार्थ म्याद गुज्रिएको भेटिएका थिए। त्यस लगत्तै विराटनगर 10 बङ्गलामुखी मन्दिर नजिकै रहेको एक किराना पसलमा पनि म्याद गुज्रिएको गलकुच डी भेटिएको छ। 2016मा बनेको उक्त सामान 2018 लागिसक्दा पनि पसलबाट वितरण गरिएको भेटिएको हो। त्यति मात्र होइन, विराटनगर 11का केदार निरौलाले घरमा ल्याएको खानेपानीको जारमा पनि किरा भेटिएको छ। उनले खरिद गरी ल्याएको पानीको जारमा जिउँदो लामखुट्टेको लार्भा भेटिएको हो।
बिहान चाहिँ म खानासाना खाएर एउटा औषधि खान्छु। त्यो औषधि खानको लागि गिलासमा अलिकति पानी लिएर खानु पऱ्यो भनेर जारबाट पानी सारेँ। पानी सार्दाखेरि यस्तो थोरै पानी लिएर खाइहाल्नु पऱ्यो, मिटिङमा पनि जानु थियो। अनि त्यही भएर पानी सार्दाखेरि यस्तो हेरेको किरा देखेँ। अनि मैले त्यो पानी खाइनँ, अलिकति उमालेको पानी बाबुलाई खुवाउने गरेको छ, त्यो पानी खाएर गएँ। अनि फेरि उता मिटिङबाट एक डेढ घन्टा सकेर म आएपछि फेरि पानी खानको लागि सार्दाखेरि फेरि पनि किरा भेटेँ। अनि मैले चाहिँ मेरो हस्बेन्डलाई बोलाएर यहाँ त फेरि मैले किरा भेटेँ, फेरि जारभरि पानी छ, किरा छ होला हेरौँ भनेर उठाएर हेर्दाखेरि त्यहाँभित्र 7-8 वटा जस्तो किरा देख्यौँ हामीले प्रत्यक्ष रूपमा।
कस्तो खालको किरा थियो त्यहाँ चाहिँ?
त्यो चाहिँ सानो माछाको बच्चा हो कि भ्यागुताको बच्चा हो कि के त्यस्तो क्या, सानो यस्तो हिँड्ने खालको त्यस्तो खालको देखिएको थियो।
हाम्रैमा चाहिँ देखिएको अब यो दोस्रोचोटि हो भनौँ होइन। योभन्दा पहिला चाहिँ अब कागजको टुक्रासम्म भेटिएको थियो। अब त्यो चाहिँ हाम्रै गल्तीले हो कि भनेर अब हामीले त्यो बाहिरतिर भनिरहन जरुरी सम्झेनौँ। अनि अब आज चाहिँ अब मेरो श्रीमतीले पानी खाने क्रममा पनि सुरुमा किरा भेटायो, दोस्रोचोटि पनि भेटायो। अब त्यस पछाडि जारैमा हेर्दाखेरि जारैभरि किरै किरा थियो।
विराटनगर 6मा करिब 3 महिना अघि सञ्चालनमा आएको धनवन्तरी निर्पानी उद्योगमा नालामा पाइने एक किसिमको किराका लार्भा भेटिएको हो।
पानी हलिँदाखेरि होला त्यो क्या, त्यस्तो देखिन्छ।
दाइ छ, छ, दाइ छ, छ, छ।
खै कहाँ?
किरा होइन किरा होइन, त्यो किरा
दाइ, विश्वास गर्नु दाइ, जसरी
आफ्नै घरको कुरा हेर्दा हुन्छ नि।
ए दाइ नखोल्नु न यार, अब खोलिहाल्नु।
खै कहाँ भन्नुभयो?
यो बट्टा लिएर हेर्नु
ल, छोड्नु न, म
ए छोड्छु, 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 खोल, छोड, खोल्न दिनु। उहाँले नि हेरिहाल्नुहुन्छ नि।
हेरिहाल्नु, सजग हुनु पर्यो नि त।
त्यो किरा होइन, राम्ररी हेर्नु।
ऊ
किरा होइन, हेर्नु राम्ररी।
अथवा जेसुकै होस् न, छन त छ नि त।
कहाँ छ भाइ? खै भाइ, खै यो ब्लू देखेर ब्लू भएर कि यहाँ माटो देखिन्छ, हेरौँ त।
यो सिल प्याक पुरै सिल प्याक छ।
खै कहाँ छ?
हामी हेरिरहेको छौँ।
खै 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 कहाँ?
बिचमा। अरू चाहिँ मैले चलिरहेको छ अहिले, म भर्खर हेरेको।
अजय
हाल्नु सक्नु।
मलाई लागेन किनभने त्यो हलिन्छ नि, त्यो एक देखिन्छ क्या, एक त बाहिरको फोहोरहरू देखिन्छ क्या।
राख्नु न यो।
ऊ फोहोर, ऊ त्यो अहिलेको त्यो फोहोर देखिएको हो।
ए, त्यो बुलबुला हो त्यो।
कतिवटा छ? हेर्नु, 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 तिनवटा छ।
त्यो कार्बन परेको।
मरेको छ यो त।
किरा होइन यो।
किरा होइन,
कन्फर्म भन्छु।
झिक्दा हुन्छ नि त्यहाँ।
त्यो छ कि यो दिदी के
जुन जे पनि हो।
लेके आएको।
ल रोक्नु न। 1 2 3।
भाइ के हो?
किरा होइन, किरा हो।
उद्योगका सञ्चालक रञ्जित शाहले भने उद्योगमा त्यस्तो कमजोरी नभएको दावी गरेका छन्। यदि हामीबाट त्यस्तो गल्ती भए हामी आगामी दिनमा सुधार गरेर लैजाने उनले यसरी गल्ती स्वीकार गरे।
के छ कि अब हामीले सिल छ भने हामीले भन्न सकिन्छ कि पक्का कि यो हाम्रै जारको हो, यस्तो हो, यस्तो हो, यो त्यो भन्न सकिन्छ। तर हाम्रो सिल नभएको भने यो त ग्यारेन्टी लिन सक्दैन कि हाम्रै पानी हो। किरा चाहिँ पाउनुहुन्न, किनकि यति फिल्टर हुन्छ भने तेरो ठाउँबाट फिल्टर भएर अनि त्यसपछि मात्रै जारमा यसलाई फिल गर्छौँ हामीले। यो सायद हुनसक्छ कि कार्बन हुनसक्छ, बाहिरबाट पङ्खाहरू चलिरहेछ यताउता। यदि त्यस्तो छ भने हामीले पुरै प्रयास गर्छौँ कि भने अब यसलाई राम्ररी उ गरौँ होइन, गल्ती छ भने नि यसलाई राम्ररी हामीले प्रयास गरेर यसलाई गरौँ। यदि गल्ती छ भने म स्वीकार्छु, यसमा किन कुनै ऊ छैन होइन सर, होइन मेरो गल्ती छ भने स्वीकार्न मलाई केही ऊ छैन। जति प्रयास हुन्छ म यसलाई राम्ररी गर्न प्रयास गर्छु, भरसक जति हो जहाँसम्म हो।
यता बजार अनुगमनको जिम्मेवारी रहेको जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, उपभोक्ता समिति, नापतोल कार्यालय, क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय लगायतका राज्यका निकायहरू अहिलेसम्म बजार अनुगमनका क्रममा देखिएका छैनन्। आखिर के गर्दैछ त बजार अनुगमनको जिम्मेवारी लिएको जिल्ला प्रशासन कार्यालय मोरङ?
पछिल्लो पिरियड हामीले मिडियालाई त्यति प्रचार प्रसार गरेर जाँदाखेरि त्यो अगाडि नै थाहा हुने होइन, यहाँ तपाईँकोमा चाहिँ अनुगमन आउँदैछ भन्ने कुरो चाहिँ कहाँ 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 फुस्किहाल्दो रहेछ। किनभने हामी त यहीँको मान्छेहरू कति यहीँका छौँ होइन, यो अनुगमनका सदस्यहरू बाहेक जस्तो मिडियाले लिएर जान चलन थियो धेरै अरू पहिले पहिले, त्यो गर्दा उनीहरू अगाडि नै थाहा पाउने थाले। थाहा पाएपछि हामीले चाहिँ सूक्ष्म रूपमा गुनासो उजुरी आउनु बित्तिकै तत्कालै, उजुरी नआएकोमा पनि हामी गरि नै राखेका छौँ। जस्तो असारमा मात्रै मलाई लाग्छ 12-15 टोली अनुगमनमा निक्लेको छ, हामीसँग रेकर्ड छ त्यसको। सबै क्षेत्रमा, चाहे मोफसलका क्षेत्र हुन्, चाहे चाहिँ विराटनगरको क्षेत्र हो, जस्तो एकदम 12 टोली असारमा मात्रै। म जेठ 14 गते यस कार्यालयमा हाजिर भएको, जेठमा पनि 3 टोली अनुगमनमा गएको छ, असारमा पनि गएको छ, एकदम नियमित छ। अब श्रावणमा पनि हामी यसरी नै, तर भने नि मैले मिडियाहरूको साथीहरूलाई लाँदा राम्रो हो होइन, यस्तो चाहिँ कारबाही हुँदैछ, यो मान्छेहरूको चाहिँ छापा मारियो, यसरी चाहिँ प्रशासनले हेऱ्यो भन्ने कुराहरू म्यासेज राम्रो जान्छ। तर समस्या के भइदियो भन्नुहुन्छ भने उनीहरू हामी त्यहाँ चाहिँ अनुगमन अथवा निरीक्षण गर्न जानुभन्दा अगाडि नै थाहा पाउने भयो क्या उनीहरूले। अनि त्यसले गर्दा अहिले मिडियाको लागि के पछि गरौँ, अहिले सरस्वती सबै गरिसकेपछि फेरि मास रूपमा गर्दाखेरि चाहिँ मिडियाको साथीहरू र सरकार सबैलाई लिएर जानुपर्छ अब अर्को आर्थिक वर्षदेखि भन्ने कुरो भएको छ शीर्षबाट।
आखिर जे होस्, बजार अनुगमन भनेको 12 महिना गरिनुपर्छ। औँसी पूर्णिमा मात्र गरिने बजार अनुगमनले यहाँका व्यापारीहरूको कालो धन्दा झनै मौलाएको पाइन्छ। यसबारे सम्बन्धित निकायले समयमै ध्यान दिन सके आम सर्वसाधारण कालो व्यापारीहरूबाट जोगिने थिए कि। Our विराटनगर.नेटका लागि क्यामेरामा सुशील शाहका साथ प्रेम देवान, विराटनगर।